धेरै दिनदेखि अलि पोखरामा चर्चामा रहेको पोखरा गेटका सन्दर्भमा केही भ्रमहरू, केही यथार्थताहरू पनि छन्। आजभन्दा झन्डै 50 वर्ष अगाडि पृथ्वी राजमार्ग स्थापना भयो। पोखरादेखि काठमाडौँसम्म चिनिया सरकारको सहयोगमा पृथ्वी हाइवे बनिसके पछाडि त्यसको केही समय पछाडि 2031 सालमा पोखराको अमरसिंह चोक र अमर औद्योगिक क्षेत्रको बीचमा पोखरा गेट बन्यो। त्यो राज्याविशेष गेटका रूपले पनि चिनिन्छ। पोखराको मौलिक ढुङ्गाहरू लगाएर बनाइएको एउटा चाहिँ कलात्मक गेट नै हो। तर त्यो दुई लेनको बाटोमा चाहिँ थियो। अहिले पोखरा काठमाडौँको र खास गरी पोखरा मुगलिन खण्ड चाहिँ 6 लेनको बाटो बनिरहेको छ। यो अवस्थामा सडकको बीच भागमा गेट परेको कारणले गर्दाखेरि चाहिँ हामीले प्राविधिकहरूले र खास गरी इन्टरनेसनल कन्सल्ट्यान्टहरूले त्यो गेटलाई त्यहाँबाट हटाउनुपर्छ, त्यो नहटाउँदाखेरि कामै रोक्यौँ भनेर कन्सल्ट्यान्टहरूले काम रोकेको अवस्था पनि थियो। भने अर्कोतिर चाहिँ प्राविधिकहरूले हामीलाई दिएको रिपोर्ट अनुसार चाहिँ त्यो असाध्यै जीर्ण अवस्थामा थियो। 50 वर्ष झन्डै पुगेको त्यो गेट जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने अवस्था पनि थियो। त्यस कारणले गर्दाखेरि त्यो गेट हटाउनु पर्ने थियो। केही दिन अगाडि स्थानीय प्रशासन, कन्ट्र्याक्टर र पोखरा महानगरपालिकाको प्रहरीहरू गएर त्यसलाई चाहिँ हटाउने भन्ने कुरा गर्दाखेरि केही राजनीतिक दलको साथीहरूले र केही त्यो गेटलाई जोगाउन पाए हुन्थ्यो भन्ने मनसाय राख्ने साथीहरूले त्यसलाई विरोध गर्नुभएछ। म देश बाहिर थिएँ त्यति बेला। पोखरामा सुरु भएको कोइकाको एउटा प्रोजेक्ट थियो, त्यसका सन्दर्भमा म कोरिया थिएँ। त्यहाँबाट फर्केर आइसके पछाडि यहाँ सर्वपक्षीय बैठकको एउटा आयोजना गरेर सम्बन्धित पक्षका सबै राजनीतिक दलका, स्थानीय प्रशासन, सुरक्षा निकाय सबैको संयुक्त बैठक गरेर त्यो गेटको वर्तमान अवस्था, त्यो एकदम भनौँ न जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने ढङ्गले चाहिँ त्यो जीर्ण भएको अवस्था र बाटोको बिचमा परेको हुनाले त्यसलाई गेटलाई हामीले हटाउनु पर्ने भन्ने निष्कर्षमा सबै नै पुग्यौँ। र त्यस पछाडि हामीले यसलाई स्थानीय प्रशासन र हामी सबै बसेर छलफल गरेर हिजो त्यसलाई त्यहाँबाट हटाइएको छ। जहाँसम्म अब गेट पोखरा गेटका हिसाबले बुझिएको थियो, 2016 सालमा पोखरा नगरपालिका बन्यो, 17 सालमा नगर पञ्चायत बन्यो, त्यस पछाडि उपमहानगरपालिका बन्यो, फेरि अनि महानगरपालिका बनेको अवस्था छ। सुरुमा नगरपालिका बन्दाखेरि पोखराको जनसङ्ख्या 5000 रहेछ जम्मा, होइन? त्यही पोखरा गेटदेखि भित्रको भाग सानो पोखरा थियो। अब अहिले पोखरा कोत्रेदेखि माथि नाउराणासम्म, यतातिर चाहिँ अब स्याङ्जा र कास्कीको बोर्डरसम्म 464 स्क्वायर किलोमिटरमा चाहिँ पोखरा महानगरपालिका छ। त्यस कारणले गर्दा अब हामीले पृथ्वी हाइवेको कहाँनिर चाहिँ गेट बनाउने, प्रवेशद्वार कहाँ बनाउने भन्ने कुरा हामी सबै साथीहरूसँग सर्वपक्षीय छलफल पनि गर्छौँ र प्रवेशद्वार चाहिँ हामी निर्माण गर्छौँ। त्यस कारणले गर्दा त्यति बेला यसको एउटा जुन कलात्मक रूप थियो, वास्तुकलाको जे अवस्था थियो, त्यसलाई हामी फलो गर्न सक्छौँ, होइन? त्यस कारणले गर्दा पोखरा प्रवेशद्वार चाहिँ हामी बनाउँछौँ। ठाउँ अहिले यहीँ भन्ने कुरा भएन, पोखरा गेटको स्मरणमा चाहिँ हामी अर्को ठाउँमा बनाउँछौँ। त्यो कमिटमेन्ट चाहिँ मैले अस्ति राजनीतिक दलहरू र सर्वपक्षीय बैठकमा पनि भनेको छु र सुरक्षा निकाय अरू ठाउँमा पनि भनेको छु र मैले आज पब्लिकमा पनि पोखरा महानगरपालिकाको तर्फबाट हामीले प्रवेशद्वार बनाउने कुराको प्रतिबद्धता पनि जाहेर गरेका छौँ। त्यस कारणले गर्दा यो कसैको जितारको विषय नै होइन, यो त कामका लागि सहजीकरण गरेको विषय हो। बाटोको बिचमा परेको गेट त भत्काउनै पर्यो नि। मलाई विदेशका केही साथीहरूले बाहिर बसेकोले म फर्केर आएपछि पर्खलास भन्नुभएको छ। यस्तो नेगेटिभ कुरा नगर्नका लागि पनि म अनुरोध गर्छु, किन भन्दा यो त विकास निर्माणमा हामी सबै मिलेर गर्ने हो। जहाँसम्म पृथ्वी हाइवेको कुरा छ, यो चाहिँ अबको 3 महिनाभित्रमा वान वे चाहिँ करिब कम्प्लिट हुन्छ भने आउने 2025 को डिसेम्बरसम्ममा यो चाहिँ मुगलिनदेखि पोखरासम्मको खण्ड चाहिँ पुरा हुने कुरामा चाहिँ हामी आशावादी छौँ। यो पछिल्लो अवधिमा अलि स्पिडमा पनि काम भएको छ। यसमा हामीले एकदमै धेरै तदारुकता गरेका छौँ। स्थानीय अब्सट्याकलहरू सबै हटाउनका लागि लागेका छौँ। अहिले 1085वटा पुल नघटेको कारणले गर्दा, खानेपानीको पाइप नझिकेको कारणले गर्दा, कतिपय ठाउँहरूमा घरहरूको केही भाग भत्काउनु पर्ने कुराहरू चाहिँ नहटाइदिएको कारणले गर्दा ढिलो भएको थियो। यसमा हामी सबै स्थानीय सरकारको तर्फबाट हामीले हाम्रो वडाध्यक्षहरू र महानगरपालिकासँगै सबै लाएर चाहिँ हामीले त्यसलाई सबै अब्सट्याकलहरू हटाएका छौँ र मलाई लाग्छ अब स्पिडमै काम हुनेछ, होइन? जस्तो हामीले 7-8 वर्षदेखिबाट काम रोकिएको अरू ठाउँहरू पनि देखेका छौँ बाटोहरू, त्योबाट पनि पाठ सिक्दै हामीले हाम्रो खण्ड, किनभने पोखरा पर्यटनको राजधानी सहर हो, हामीले चाहिँ हवाई यात्रा बाहेक सडकबाट आउने पनि धेरै पर्यटकहरू आउनुहुन्छ। त्यस कारणले गर्दा हामीले पोखरा काठमाडौँको जुन पृथ्वी हाइवे छ यसलाई चाहिँ सकेसम्म छिटो निर्माण गरिसक्नका लागि चाहिँ सम्बन्धित कन्ट्र्याक्टरलाई पनि हामीले चाहिँ एकदमै प्रेसर गरिरहेका छौँ र हाम्रो साइडबाट गरिदिनुपर्ने सहजीकरण पनि हामीले गरिरहेका छौँ। त्यही हिसाबले नै यो गेट हटाउने कुरा पनि महानगरपालिकाले तदारुकता लिएको हो। र अब जहाँसम्म पुलको कुरा छ, सेती पुलमा पनि दुईवटा पुल, अहिले भएको पुलभन्दा तल एउटा माथि एउटा सिग्नेचर पुल बन्छ भने विजयपुरमा पनि त्यसरी नै पुल बन्दैछ। यो पुल बनाउने कुराहरूमा पनि हामीले लोकल जे जे अब्सट्याकल थियो त्यहाँको घरहरूलाई केही भाग काट्नुपर्ने अवस्था पनि छ, केही साना घरहरूलाई हटाउनु पर्ने अवस्था पनि छ। यसमा हामी सबै सहजीकरण गरेका छौँ। मलाई लाग्छ अब कुनै पनि बाधा अवरोध बिना नै पोखरा मुगलिन खण्ड चाहिँ काम एकदम स्पिडका साथ अगाडि बढ्छ। त्यो के स्मृतिमा बनाएको थियो भन्ने कुरा त कहीँ त्यस्तो छैन, भन्दा भन्दाको कुरा हो। पोखरा गेट हो, पोखरा प्रवेशद्वार हो। हामी लुक चाहिँ त्यही खालको लुक हुने कुरालाई चाहिँ अब फेरि आर्किटेक्चरहरूलाई पनि त्यसलाई चाहिँ ध्यान दिनका लागि अनुरोध गरेका छौँ र मैले कन्ट्र्याक्टरलाई पनि त्यसको जुन ढुङ्गाहरू छ त्यो ढुङ्गालाई साइड लगाएर राख्न, सुरक्षित राख्न पनि भनेको छु। त्यो ढुङ्गालाई हामी नयाँ बन्ने गेटमा पनि प्रयोग गर्छौँ।